कर्णाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने।
यो केवल एक जलविद्युत आयोजना होइन, यो हो नेपालको ऊर्जा भविष्य। हाम्रो पहाडको आवाज, नदीको वेग र जनताको सपना मिलेर बनेको आयोजना। नाम हो कर्णाली चिसापानी जलविद्युत आयोजना, दक्षिण एसियाकै सबभन्दा ठूलो जलविद्युत परियोजना। कर्णाली नेपालको जङ्गली र शुद्ध नदी, शक्तिशाली, गहिरो र उपयोगको लागि तयार। चिसापानी जहाँ जलले विद्युतीय शक्ति बन्नेछ। यस आयोजनाबाट उत्पादन हुनेछ 10,800 मेगावाट बिजुली। त्यो बिजुलीले केवल बल्ने होइन, देशको मुटु धड्काउनेछ, उद्योग, शिक्षा, स्वास्थ्य र समृद्धिको नाममा। ऐतिहासिक दृष्टिकोणको सपना सुरु भयो 1970 को दशकदेखि, जब जापान, अमेरिका र नेपालका इन्जिनियरहरूको आँखा चिसापानीमा टक्क अडियो। तर सपना सपना नै रह्यो। वर्षौं बिते, सरकार बदलिए, रिपोर्ट लेखिए, तर अब परिवर्तनको घडी बजिसकेको छ। प्राविधिक स्वरूप 270 मिटर अग्लो बाँध कर्णाली नदीमा बाँधिएर जलाशयको विशाल ताल बन्नेछ। 6वटा टर्बाइन, प्रत्येकमा हजारौं मेगावाट शक्ति, डिजिटल सिस्टम, स्मार्ट ग्रिड र स्वदेशी सिपद्वारा बनाइने एक यस्तो आयोजना जसले निर्भरतालाई निर्यातमा बदल्नेछ।
10,800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने।
आर्थिक तथा सामाजिक महत्व विद्युतीय उत्पादनले मात्र होइन, 20,000 भन्दा बढी रोजगारी सिर्जना हुने आशा छ। स्थानीय पूर्वाधार, सडक, विद्यालय, अस्पताल सब सुधारिनेछन्। नेपाल आत्मनिर्भर बन्छ, विद्युत बेच्ने राष्ट्र बन्छ। भारत, बङ्गलादेश, चीनसम्म नेपालको ऊर्जा पुग्नेछ। पहिल्यै सम्झौता भइरहेका छन्, यो सुरुवात मात्र हो। चुनौती र सम्भावना अवश्य धेरै छन्। आर्थिक स्रोतको व्यवस्थापन, स्थानीय समुदायको पुनर्स्थापन, वन्यजन्तु संरक्षण, वातावरण सन्तुलन, यी चुनौतीहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ। सपना मात्र ठुलो भएर हुँदैन, त्यसलाई जिम्मेवारीपूर्वक साकार पार्नुपर्छ र हामी सक्षम छौँ, किनभने यो हामी नेपालीको सपना हो। कर्णाली चिसापानी यो केवल एउटा विद्युतीय आयोजना होइन, यो हो परिवर्तनको सम्भावना, ऊर्जा, रोजगारी, राष्ट्रिय गौरव र अन्तर्राष्ट्रिय कूटनीतिको सन्तुलन। अब समय आयो सपनालाई यथार्थमा बदल्ने। कर्णाली चिसापानी नेपालकै उज्यालो भविष्य।
नभुल्नुहोस्, हामी यात्री हौँ। यस्तै यात्राका कथा लिएर फेरि आउनेछौँ। च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियो मन परेमा लाइक गरिदिनुहोला।